नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 19। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार, तपाईँको इच्छा चाहना अनुसार नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ anyone, anything, anyway, appear, apple, apply जस्ता एकदमै बेसिक अङ्ग्रेजी शब्द र त्यसको नेपाली अर्थ के हुन्छ त आज क्लासमा यही नै सिक्नेछौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला। योभन्दा अगाडि पनि मैले अल्फाबेट ए देखि जेडबाट आउने भिडियोहरू पनि अपलोड गरिसकेको छु र त्यस्तै गरी बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 1बाट अहिले 19 सम्मको भिडियोहरू मैले अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई पनि तपाईँले गएर हेर्नुभयो भने पनि तपाईँलाई इङ्ग्लिस सिक्नका लागि एकदमै सजिलो हुनेछ। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Anyone. Anyone भनेको जो कोही। जो कोहीलाई इङ्ग्लिसमा के भनिन्छ? एनियन भनिन्छ। एनियन, ANYONE, anyone भनेको जो कोही। एनिथिङ। एनिथिङ भनेको जे पनि, केही पनि, जोसुकै। ANYTHING, anything भनेको जे पनि, केही पनि, जोसुकै। एनिथिङ। एनिवे। एनिवे भनेको जे भए पनि, जसरी पनि। ANYWAY, anyway भनेको जे भए पनि, जसरी पनि। एनिवे। अपियर। अपियर भनेको देखिनु। APPEAR, appear भनेको देखिनु। अपियर। एप्पल। एप्पल भनेको स्याउ। APPLE, Apple भनेको स्याउ। एप्पल। अप्लाई। अप्लाई भनेको निवेदन गर्नु, दरखास्त दिनु। अप्लाई, APPLY, apply भनेको निवेदन गर्नु, दरखास्त दिनु। अप्लाई। अप्रोच। अप्रोच भनेको दृष्टिकोण। APPROCH, approach भनेको दृष्टिकोण। अप्रोच। एरिया। एरिया भनेको क्षेत्र, ठाउँ, इलाका। एरिया। आर्गु। आर्गु भनेको तर्क, तर्क गर्नु, बहस गर्नु। ARGUE, argue भनेको तर्क, तर्क गर्नु, बहस गर्नु। आर्गुमेन्ट, ARGUMENT, argument भनेको तर्क, बहस। योभन्दा अगाडि मैले धेरै वर्ड मिनिङहरू राखेको छु। ती वर्ड मिनिङहरूलाई तपाईँले जति धेरै दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने भोलिको दिनमा जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा, बोल्दाखेरि एकदमै सजिलो हुनेछ। सो धेरैभन्दा धेरै वर्ड मिनिङहरू याद गर्नुहोस् है त। अराइज। अराइज भनेको उठ्नु। अराइज भनेको उठ्नु। ARISE, arise भनेको उठ्नु। आर्म। आर्म भनेको पाखुरा। ARM, arm भनेको पाखुरा, पाखुरालाई आर्म भनिन्छ। आर्मी। आर्मी भनेको सेना, फौज। ARMY, army भनेको सेना, फौज। अराउन्ड। अराउन्ड भनेको वरपर, चारैतिर। अराउन्ड, AROUND, around भनेको वरपर, चारैतिर। एरेन्ज। एरेन्ज भनेको मिलाउनु। ARRANG, arrange भनेको मिलाउनु। एरेन्ज। एरेन्जमेन्ट। एरेन्जमेन्ट भनेको व्यवस्था, प्रबन्ध। ARRANGEMENT, arrangement भनेको व्यवस्था, प्रबन्ध। अराइभ। अराइभ भनेको आइपुग्नु। ARRIVE, arrive भनेको आइपुग्नु। अराइभ। आर्ट। आर्ट भनेको कला कौशल। ART, art भनेको कला कौशल।
आर्टिकल, आर्टिकल भनेको लेख। ARTICLE, article भनेको लेख, आर्टिकल। आर्टिस्ट, आर्टिस्ट भनेको कलाकार। ARTIST, artist भनेको कलाकार, कलाकारलाई आर्टिस्ट भनिन्छ। एज, एज भनेको जस्तै। AS, as भनेको जस्तै, एज। आस्क, आस्क भनेको सोध्नु। ASK, ask भनेको सोध्नु, आस्क। एस्पेक्ट, एस्पेक्ट भनेको पक्ष। ASPECT, aspect भनेको पक्ष। एसिस्ट, एसिस्ट भनेको सहयोग, सहायता गर्नु। ASSIST, assist भनेको सहयोग, सहायता गर्नु। एसिस्टेन्स, एसिस्टेन्स भनेको सहयोग, सहायता। ASSISTANCE, assistance भनेको सहयोग, सहायता। एसोसिएट, एसोसिएट भनेको सहयोगी। ASSOCIATE, associate. Association, association भनेको सङ्घ। ASSOCIATION, association भनेको सङ्घ। एजुम, एजुम भनेको मान्नु, मानिलिनु, धारणा लिनु। Assume, ASSUME, assume. Assumption, assumption भनेको धारणा, पूर्वधारणा। ASSUMPTION, assumption भनेको धारणा, पूर्वधारणा। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.